हाम्रो कति बेइज्जत भएको छ।
त्यही ब्याज फेरि पनि नहोस् भनेर नजाने भन्दैछु म।
हुँदैन। तपाईँको
एकचोटि बिग्रेर हिँडिसकेपछि के फर्किरहनु, अब फर्किँदैन।
बिग्रेको केही बिग्रेको छैन, त्यस्तो केही बिग्रेको।
दर्शकबिन, यति बेला कुवेतबाट नेपाल आउँदा काठमाडौँबाटै दोस्रो विवाह गरेर फरार भएकी रानी लिम्बू यति बेला सम्पर्कमा आएका छन् र उनको छोराछोरी र परिवारले उनलाई आफूसँगै जान रुँदै आग्रह गरे पनि उनी चाहिँ नजाने भन्दै उनले चाहिँ डिभोर्स मागिरहेकी छिन् र यति बेला यो मनै रुवाउने दृश्य तपाईँहरूमा आज हामीले देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ रानी लिम्बू जो चाहिँ कुवेतबाट नेपाल घर आउँदा आउँदै काठमाडौँबाटै अर्को पुरुषसँग विवाह गरेकी थिइन् र आज यति बेला चाहिँ चौकीमा आएकी छिन्, तर उनी एक्लै आइरहेकी छिन् र उहाँको श्रीमान, नयाँ श्रीमान चाहिँ वैदेशिक रोजगारीको लागि विदेशमा गइसकेको भन्ने र उहाँ चाहिँ यति बेला एक्लै आइराख्नु भएको छ र उहाँको छोराछोरी 18-19 वर्षको छोराछोरीले यति बेला आफूसँगै घर जानुपर्छ भन्दै रुइरहेको अवस्था यति बेला हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तर रानी भने आफू नजाने, आफू नयाँ श्रीमानसँगै बस्ने भनेर चाहिँ अटुट गरिरहेकी छिन्। देख्न सक्नुहुन्छ यो मनै रुवाउने भिडियो तपाईँहरू माझ हामीले लिएर आएका छौँ। छोराछोरीहरू एकदमै रोएर आमालाई आफैसँग लाने र श्रीमानले पनि आफैसँग लाने चाहिँ प्रयत्न गरिरहनु भएको छ। तर रानी लिम्बू भने अहिलेको नयाँ श्रीमानसँगै 3 छोराछोरी र श्रीमानलाई त्यागेर बस्ने निर्णय गरिरहेकी छिन्।
नरुनु बाबु होला के तपाईँ घर मन दुख्यो होला, कता कता के भयो होला, हामी मिलाउँछौँ त्यसमा बहिनी मिल्छ।
जानु नि, नानीहरूले त्यस्तो रोइरहेछ अनि
त्यही त भने हिँड्नु।
लाने भने लाने बहिनी
थाहा छैन, जे गर्छन् गर्नुहोस्।
नरु न छोरी, नजाने क्या म।
हिँड्नु हिँड्नु माइली, म त हामी त लाने हो कि यहीँ बस्ने हो आज बरु।
सोमा र सोलमा तिमीले पनि भन्यो, उसले पनि भन्छ, त्यो बुढाबुढीको कुरा हो, आन्तरिक कुरा। तर पनि हेर, म तिमीलाई अहिले पनि अझै पनि म तिमीलाई के भन्छु भने म लान्छु, ठिक छ भनेछ, ल ठिक छ, बुढोले टर्चर दिए पनि जे गरे गरोस्, कुटोस् त, कुटोस् त, त्यसको म के गर्छु?
म गयो भने त्यसो गर्छ होला, हुन्छ त।
गर्दैन गर्दैन गर्दैन,
गर्दैन, कुटोस् त, मेरो घरमा आउनु सक्छौ नि त, म एकपल्ट फोन गर, कुटो भने यत्रो छोराछोरीले उयो गर्दैन, के भनेर कुट्छ?
कुट्दैन मामाले, कुट्दैन कुट्दैन मामा। त्यत्रो रुइरहेछ हाम्रो मामा, त्यो मुखले त एकछिन त गाली गरिहाल्छ नि रिस।
आउनुहोस्, म पुऱ्याइदिन्छु।
माई नगरपालिका कति?
माई नगरपालिका वडा नम्बर 4 मा बजार छ, बजारमा आएर मलाई सोद्धा मेरो नम्बर लिएर आउँदा पनि हुन्छ। त्यहाँ गोविन्द सोताङको नम्बर दिनु भने माई नगरपालिका टोटोलीले दिन्छ।
जाने म पहिलाकै केटासँग जान्छु, पहिलाको होइन अहिलेकै केटासँग।
ए अहिलेकोसँग। अनि कहाँ अहिले तपाईँ एक्लै आउनुभएछ त, अनि कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
विदेश हुनुहुन्छ।
विदेश गइसक्नुभयो भनेपछि तपाईँ
हजुर,
बच्चालाई मार्दैन।
खुसी हुनुहुन्छ त अहिलेकोसँग?
खुसी नै छु।
अब भोलिको दिनमा यहाँ कागजपत्र भएन, अब तपाईँको श्रीमान अहिलेको श्रीमान आउनु भएको छैन, भोलिको दिनमा फेरि यहाँ हाम्रो नरे दाइले अर्को बिहे गर्यो भने तपाईँले फेरि उहाँलाई चाहिँ ए म बिहे नै गरेको थिइनँ भनेर त भन्नु न।
म भन्दिनँ।
अनि यो 3जना नानीहरूकोलाई चाहिँ भेट्न आइरहनु हुने?
भेटिरहनु म आइरहेको छु भेट्नु, नजिकै त नजिकै भन्दा पनि अब टाढा त टाढै छु, तर नि आउँछु।
पाउँछौ भेट्न, तिम्रो छोराछोरी हो।
अनि तर नानी त एकदम रोइरहेको थियो त तपाईँलाई लिएर जाने भन्दै। दिदी के छ अब बिदाई गरिदिनु, अब भेट्यो होइन?
खै म त अब केटा पनि भेटिनँ, के बिदाई गर्नु हो?
त्यही त,
फर्केर म जान्न क्या, जान्न फर्केर जान्न म।
केटा भेटेको भए पो ल केटासँग गयो भन्नु, केटासँग गएको प्रमाण पनि छैन, खोइ केटा पनि ल्याएन, खोइ कहाँबाट बाटोबाट भेटेर ल्याएको भन्छ त्यो तिनीहरू पनि आउनेहरू पनि, अनि प्रमाण सर्माण पनि छैन।
त्यही त छैन आउनेहरू पनि छैन।
अब माइतीहरूले पनि बुझ्ने होइन, अब बुझ्ने भन्दा पनि अब माइती त पाहुना आएको छ अरे सोल्टिनीकोमा त होइन, अघि बोलाएको थियौँ।
अनि सुन्नु न, अनि के भन्छ अब अहिले चाहिँ अहिलेको केटा चाहिँ कहाँ विदेश जानुभयो अरे?
अनि
हजुर,
कति छिटो कुन देश जानुभएको?
कतार जानुभएको छ?
उहाँको तस्बिर पनि तपाईँसँग एउटै छैन।
छैन,
त्यत्रो एक महिना बस्नुभयो, एउटा फोटो भिडियो पनि बनाउनु भएन।
बनाएछ।
उसको चाल्नी हुँदैन आफ्नो बुढाबुढीको।
मोबाइलमा हेरे हुन्छ नि त, लु
खै ल
मोबाइलमा त छैन, छैन मोबाइलमा, अर्को घरमा मोबाइलमा छ कि?
छैन।
ए अर्को घरमा होला।
अर्कोमा
कुन ठाउँ जानुभएको यो पनि राम्रो बताइदिनु न त।
इलाम, हजुर, इलाम दानाबारी।
इलाम, इलाम कुन ठाउँ? दानाबारी।